नमस्कार आदरणीय श्रोता साथीहरू, तपाईँ अहिले सुन्दै हुनुहुन्छ वैतेश्वर सामुदायिक रेडियो 94.5 मेगाहर्ज। वैतेश्वर सामुदायिक रेडियोद्वारा प्रसारित साप्ताहिक रेडियो कार्यक्रम वैतेश्वर संवादमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको साथमा छु कार्यक्रम प्रस्तुता म सुभाष बस्नेत। कार्यक्रम वैतेश्वर संवाद वैतेश्वर गाउँपालिकाको सहयोग तथा समन्वयमा उत्पादन गरिएको रेडियो कार्यक्रम हो। यस कार्यक्रम हरेक साताको शनिबार साँझ 6 बजेको वैतेश्वर खबरपछि र यसको पुनः प्रसारण आइतबार बिहान 7 बजेपछि पनि सुन्न सक्नुहुनेछ। तपाईँले यो कार्यक्रम रेडियोसँगै हाम्रो पात्रो, नेपाली पात्रो र रेडियोको फेसबुक पेज मार्फत पनि प्रत्यक्ष रूपमा संसारभर सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी वैतेश्वर गाउँपालिकाको तथा स्थानीय वडाको समग्र विकास निर्माण, वडा तथा पालिकाको आगामी योजनासँगै स्वास्थ्य, शिक्षा, कृषि, सडक, बाटो, खानेपानी, रोजगार, सुशासन तथा दीर्घकालीन पूर्वाधार विकास लगायतका समसामयिक विषयको सन्दर्भमा रहेर वैतेश्वर गाउँपालिकाका जनप्रतिनिधि, वडा अध्यक्ष, कर्मचारी तथा सम्बन्धित शाखाका विषयमा प्रत्यक्ष कुराकानी गर्नेछौँ। साथै यस कार्यक्रममा हामी जनताका गुनासाहरूलाई पनि समेटेर सम्बन्धित व्यक्तिसम्म पुर्याई समस्याको समाधान गर्ने कोसिस गर्नेछौँ। पछिल्लो समय वैतेश्वर गाउँपालिकामा विकासले निकै फड्को मारेको छ। पालिकाभर शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, बाटो, कृषि, विद्युत लगायतको सुविधाले स्थानीयको मुहारमा केही खुसी ल्याएको छ। वैतेश्वर गाउँपालिकाले आगामी दिनमा स्थानीय किसान तथा व्यावसायिक कृषिमा लागेका वैतेश्वर गाउँपालिका भित्रका जनताको लागि के कस्ता कामहरू गर्दैछ त, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ वैतेश्वर गाउँपालिकाका सहायक कृषि प्राविधिक निरोज पाण्डे।
सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वैतेश्वर गाउँपालिका कृषि उत्पादनको क्षेत्रले मुख्य गरी यहाँका स्थानीयको आम्दानीको मुख्य स्रोत नै हामी कृषि देख्छौँ। वैतेश्वर गाउँपालिकाले कृषि क्षेत्रमा यहाँको शाखाले अनि वैतेश्वर गाउँपालिकाले कसरी काम गर्दै आएको छ सर?
प्रश्नको लागि धन्यवाद। हामीले चाहिँ विभिन्न कार्यक्रमको किसानहरूको मागको आधारमा र बजेटको आधारमा र क्षेत्र विस्तारको हिसाबमा हामीले काम गरिरहेका छौँ। दुई तिनवटा काम चाहिँ तोकिएका कामहरू हामी आफै गर्नेछौँ र सूचना खुलाएर माग सङ्कलन गरेर हामीले कार्यक्रम सञ्चालन गर्ने गर्दछौँ।
हजुर। वैतेश्वर गाउँपालिकामा यो पटक पालिका र सङ्घ प्रदेशतर्फबाट कृषि क्षेत्रमा के कस्ता कार्यक्रम आएछन्, ती कार्यक्रमहरूलाई यहाँहरूले कसरी वितरण गर्दै हुनुहुन्छ त?
हामीले सङ्घबाट आएका कार्यक्रम तिनवटा खालको आउँछन् हामीसँग। एउटा सङ्घीय सरकारबाट आउँछ अनुदान, एउटा प्रदेश सरकारबाट अनुदान हुन्छ र एउटा पालिकाबाट नै अनुदान हुन्छ।
हजुर हजुर
त्यसलाई हामीले चाहिँ सूचनाको आधारमा, माग सङ्कलनको आधारमा कार्यक्रम गर्ने गरेका छौँ।
हजुर
जस्तै प्रदेशबाट आएका आलु प्रवर्धन भन्ने कार्यक्रम छ, त्यसलाई क्षेत्र तोकेरै आएको हुँदाखेरि वडा नम्बर 8 मा सञ्चालन गरेका छौँ।
हजुर
फलफुल प्रवर्धन कार्यक्रम ड्रागन फल भनेर आएको छ, त्यो वडा नम्बर 6 मा सञ्चालन गरिराखेका छौँ। र त्यसै गरेर खाद्यान्न बालीको उन्नत बिउ वितरण भन्ने कार्यक्रममा हामीले धान, गहुँ, मकैमा छ, त्यो चाहिँ हामीले सबै वडामा 1 देखि 8 वडासम्म हामीले सञ्चालन गरिराखेका छौँ।
हजुर। अनि यो ड्रागन फ्रुट खेती भन्नुभयो, यो चाहिँ वैतेश्वरमा नयाँ खेती सुरु भयो?
यो नयाँ नै पनि हो, अहिलेसम्म खासै अरू किसानहरूले लगाउनु भएको छैन र यो वडा नम्बर 6 मा मात्र सञ्चालन भएको हुँदाखेरि तोकिएरै आएको हुँदा पनि कार्यक्रम त्यहीँ हामीले सुरुवात गरिरहेका छौँ।
त्यहाँ के छ खेती सुरुवात गरेको भन्नुभयो, उत्पादन चाहिँ के छ सर? सम्भव र वडा नम्बर 6 मा चाहिँ ड्रागन खेतीको लागि त्यहाँको वातावरण, हावापानी के छ, त्यो चाहिँ अरू वडामा नै हुन्छ कि वडा नम्बर 6 मा मात्रै खेती गर्न सकिन्छ ड्रागनको चाहिँ?
अहिलेसम्म चाहिँ अरू वडामा सुरुवात गर्नुभएको खासै छैन।
हजुर
वडा नम्बर 7 मा अहिले एकजना कृषकले सुरुवात गर्न खोज्नु भएको छ।
हजुर
वडा नम्बर 6 मा मात्र अहिलेसम्म खेती भइरहेको र उहाँले उत्पादन लिन थालिसक्नु भएको छ। उहाँले यस वर्षका कार्यक्रममा चाहिँ क्षेत्र विस्तार गर्ने र स्ट्रक्चरको कामहरू गरेर सञ्चालन गरिराख्नु भएको छ।
हजुर। पक्कै निरोज सर, यो वैतेश्वर गाउँपालिकामा यहाँले अघि पनि भन्नुभयो, अन्य कार्यक्रम चाहिँ के छन् त? व्यावसायिक रूपमा यहाँहरूले त प्राविधिक रूपमा फिल्डमा गइराख्दाखेरि खेती, मुख्य खेती हुने चाहिँ के के देख्नुभयो, कुन वडामा के चाहिँ धेरै उत्पादन हुँदो रहेछ?
धन्यवाद। हाम्रो यो वैतेश्वर गाउँपालिकाको भूगोल चाहिँ कस्तो छ भने चाहिँ उष्णदेखि समशीतोष्ण हावापानी भएको छ।
हजुर।
यसमा चाहिँ तरकारीदेखि फलफुलदेखि खाद्यान्न सबै उत्पादन हुने भएकोले सबै वडामा सबै बालीहरू प्राय हुन्छन् नै। तर व्यावसायिक रूपमा चाहिँ किवी, आलु र धान, गहुँ, मकै र व्यावसायिक रूपमा चाहिँ बेमौसमी तरकारीहरू मात्र उत्पादन भइरहेका छन्।
बेमौसमी तरकारी खेती गर्ने चाहिँ यहाँहरूले कुन कुन वडामा चाहिँ पाउनुभयो सर?
बेमौसमी तरकारी खेती गर्ने पहिलो नम्बरमा त 4 नम्बर वडा, 5 नम्बर, त्यसै गरी 1 नम्बर छ र 8 नम्बर सुरुवात छ। अरू वडामा अब सामान्य जीविकोपार्जनको लागि गरिरहनु भएको छ।
हजुर, पक्कै यहाँले अघि पनि भन्नुभयो किसान सूचीकरण कार्यक्रम पनि छ हाम्रो पालिकामा भन्नुभयो, यो के छ अहिले हाम्रो भइरहेछ?
यो वर्ष हुने क्रममा छ। हामी कार्यपालिका निर्णय गर्नेछौँ। पहिला गत वर्ष हामीले 1600 किसानलाई चाहिँ सहजकर्ता राखिकन सङ्कलन गरिसकेको छ।
हजुर
त्यसलाई हामीले प्रमाणपत्र दिन सकेका छैनौँ।
हजुर
त्यो चाहिँ सङ्घ प्रदेशले चाहिँ कृषकहरूले कुन किसानले कति अनुदान पाए, कहाँबाट पाए भन्ने उसको एउटा सफ्टवेयर जस्तै हो, उसको सबै विवरण त्यसमा आउने रहेछ। उहाँहरूलाई त्यसमा आबद्ध गरेर हामीले परिचय पत्र चाहिँ दिनुपर्ने छ र दिइसकेका छैनौँ। अब हामी त्यो कामलाई अगाडि बढाउनेछौँ।
हजुर, यो वर्ष त्यो कामलाई निरन्तरता दिनुहुन्छ तपाईँहरूले।
हजुर,
वैतेश्वर गाउँपालिकाका सबै प्राय 8वटै वडाको मुख्य उत्पादन हुने कृषिमा त खाद्य बालीकै रूपमा हामीले पाउँछौँ। यो खाद्यान्न बालीको रूपमा खेती भइरहँदा परम्परागतै खेतीमै किसानहरू आत्मनिर्भरै भएको देख्छौँ। के छ खाद्यान्न चाहिँ वैतेश्वर आत्मनिर्भर छ?
लगभग अब धेरै जग्गा बाँझो छन् छन चाहिँ यहाँको उत्पादनले चाहिँ हाम्रो जे होस् वैतेश्वरको उत्पादनले सबैले खेती गर्ने हो भने वैतेश्वरलाई चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ र पुग्छ पनि।
हजुर। यो खाद्यान्नमा चाहिँ मुख्य अब यही धान, गहुँ, मकै नै त होला नि खेती गरिन्छ।
धान, गहुँ, मकै र आलु छ।
हजुर। अनि प्रदेश र सङ्घको चाहिँ के छ त कृषि क्षेत्रमा पालिकाले यो वर्ष कसरी कृषिलाई समेटेर बजेट विनियोजन गर्यो? हिउँदे बर्खे अधिवेशन नि सकियो, हिउँदे पनि गरिसक्नु भएको छ। कृषक र कृषि क्षेत्रमा चाहिँ पालिकाको लगानी कस्तो छ? प्रदेश र सङ्घतर्फको सहयोग कस्तो छ सर?
प्रदेश र सङ्घको यहाँ सामान्य लगानी छँदैछ।
हजुर
जस्तै तोकिएरै आएको क्षेत्र हुने रहेछन् र वडाहरू पनि तोकिएरै आएको हुन्छ।
हजुर हजुर हजुर
जस्तै 8 नम्बरमा आलु प्रवर्धन भनेर 10 लाख, 6 नम्बरमा ड्रागन फल खेती विस्तार भनेर 10 लाख र वडा नम्बर 3 मा कृषि सङ्कलन केन्द्र भनेर 15 लाख जम्मा बजेट प्राप्त भएको छ प्रदेशबाट।
हजुर हजुर
र पालिकाबाट पनि अब त्यसैको लागि क्षेत्र विस्तारको लागि 1 देखि 8 सम्मलाई चाहिँ विभिन्न कार्यक्रम जस्तै मौरी घार वितरण, किबी बिरुवा वितरण, खाद्यान्न बालीको बिउहरू वितरण यस्ता कार्यक्रमहरू छन्।
हजुर। यो आलु प्रवर्धन कार्यक्रम भनेको के छ?
आलु प्रवर्धन भनेको चाहिँ मेन चाहिँ अब यो आलुको क्षेत्र विस्तार गर्ने, एउटा उत्पादन बढाउने, सबै किसानहरूलाई समेटेर उत्पादन गराई बिक्री वितरण गर्ने उद्देश्यले यो चाहिँ आलु प्रवर्धन भनेको हो।
हजुर। अहिले वैतेश्वर गाउँपालिका मुख्य गरी धेरै आलु उत्पादन हुने वडा चाहिँ कुन पाउनुभयो त यहाँहरूले? अहिले 8मा कार्यक्रम पर्यो भन्नुभयो, 8 हो?
पहिलो नम्बरमा 8 नै हो।
हजुर, धेरै त्यहाँ चाहिँ अधिकांश किसानको कृषि व्यावसायिक उत्पादनै आलु छ है?
हजुर, साबिक गाविस क्षेत्रमा पहिलाका वडा नम्बर 9 रहेछ।
हजुर हजुर
त्यो वडामा चाहिँ आलुभन्दा बाहेक अरू आलु अहिले किबी पनि लगाउन सुरुवात गर्नुभएको छ।
हजुर
एकदमै धेरै एरिया चाहिँ 8 नै हो भन्छु म चाहिँ। र 1मा पनि छनलाई चाहिँ उत्पादनको हिसाबमा चाहिँ 8 नै बढी होला।
हजुर हजुर, व्यावसायिक उत्पादनको हिसाबले चाहिँ 8 पाउनुभयो यहाँहरूले।
हजुर
पक्कै यो आलुसँगै यहाँले किबी पनि विस्तार हुँदैछ भन्नुभएको छ।
हजुर,
दोलखाको वैतेश्वर किबी उत्पादनको हिसाबले वैतेश्वरको सबै वडामा चाहिँ सम्भावना छ, उर्वर भूमि छ, माटो हावापानी सबै मिल्छ भन्छन्। अहिले मुख्य गरी बढी मात्रामा किबी उत्पादन र खेती विस्तार भएको चाहिँ यहाँले कहाँ कहाँ पाउनुभयो त सर?
वैतेश्वरको किबी उत्पादनै भएको चाहिँ वडा नम्बर 1 मै हो र 4मा सुरुवात छ।
हजुर हजुर
उत्पादन भइरहेको चाहिँ हामीले गत वर्षदेखि चाहिँ क्षेत्र विस्तारको लागि 6 नम्बर वडा बाहेक सबै वडामा चाहिँ क्षेत्र विस्तार भइरहेको छ।
हजुर।
उत्पादनको हिसाबले हो भने चाहिँ 1 नम्बरमा मात्र छ।
अनि किबीको यहाँहरूले किबीमा किसानलाई अनुदान पनि वितरण गरेको हामीले पायौँ, टिबारदेखि लिएर किबीको बिरुवा यो पटक कति वितरण गरियो? गत वर्ष नै यहाँहरूले किबीको थाङ र टिबार वितरण गर्नुभएको थियो, यो पटकलाई निरन्तरता दिँदै आउनु भएको छ नि त?
हजुर, हामीले त्यसलाई निरन्तरता दिइराखेका छौँ। गत वर्ष हामीले लगभग 380 जति टिबा थाङ्रा वितरण गरेका थियौँ भने यसपाला हामीले सरदर 180 जति चाहिँ वितरण गरिसक्यौँ र त्यो किसानको पनि लागत भएको हुँदाखेरि त्योबाट उठेर बनेर हामीले लगभग अब 50वटा चाहिँ विस्तार गर्ने अवस्था छ।
हजुर हजुर। अनि बिरुवा
बिरुवा हामीले गत वर्ष 3200 बिरुवा, यो वर्ष हामीले 4000 बिरुवा चाहिँ क्षेत्र विस्तारको लागि वितरण गरिसकिएको छ।
माग के छ त? किसानलाई यति वितरण गर्दा पुग्यो कि उहाँहरूको मागलाई धान्न सकेका छौँ कि छैनौँ त हामीले?
मागलाई त हामीले धान्न सकेका छैनौँ। माग त लगभग अहिले पनि 10,000 जति आएको थियो, तर हाम्रो बजेटलाई सीमा हेरेर हामीले 4000 बिरुवा वितरण गऱ्यौँ।
हजुर। तरकारी तथा फलफुल खेतीतर्फ चाहिँ पालिकाले कसरी सहयोग गर्दै हुनुहुन्छ त किसानलाई?
हामीले धेरै कुराहरू चाहिँ सूचना मार्फत नै गर्छौँ र एउटा बेमौसमी खेतीको लागि सिलपोलिङ प्लास्टिक टनेल हामीले वितरण गरिराखेका छौँ।
हजुर हजुर
अब त्यो चाहिँ हामीले कार्यपालिका निर्णय अनुसार खरिद भएका सामग्रीहरू चाहिँ प्रत्येक वडामा चाहिँ सबै व्यावसायिक हुन्, सबैमा चाहिँ व्यावसायिक बनुन् भनेर हामीले 12-12वटा सिलपोलिङ प्लास्टिक खरिद गरेर प्रत्येक वितरण गरिसकेका छौँ।
हजुर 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 हजुर। प्रत्येक वडामा 12वटाको दरले यहाँहरूले गरिसक्नुभयो। हजुर, पक्कै। अनि यो खाद्यान्न बालीको चाहिँ उन्नत जातको बिउ भन्नुभएको छ, यो चाहिँ कस्तो कार्यक्रम हो?
यो चाहिँ हामीले उन्नत बिउ तथा मूल बिउ चाहिँ हामीले वितरण गर्छौँ।
हजुर
त्यसमा चाहिँ धान र गहुँ मकैको गर्छौँ।
हजुर
हामीले चाहिँ अहिले पनि हामीले मकैको बिउ वितरण गरिराखेका छौँ। वडाबाट आएको कृषकहरूको माग अनुसार हामीले मकैको बिउ लगभग 2200-2300 केजी पुर्याइसकेका छौँ र कति किसानहरूले चाहिँ मागलाई वास्ता नगर्ने, अरूले लगेको देखिसकेपछि माग्ने भएको कारणले अब त्यसको लागि हामीले केही व्यवस्था गर्न सक्ने अवस्था छ।
हजुर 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 हजुर। पक्कै पनि आदरणीय श्रोता साथी, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो वैतेश्वर सामुदायिक एफएम 94.5 मेगाहर्जमा कार्यक्रम वैतेश्वर संवाद। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता सुभाष बस्नेत भने आज हाम्रो कार्यक्रमको साथमा अतिथिको रूपमा कृषि प्राविधिक वैतेश्वर गाउँपालिकाका सहायक कृषि प्राविधिक निरोज पाण्डेजी हुनुहुन्छ। कार्यक्रममा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु सर।
धन्यवाद सुभाषजी।
अहिलेसम्म भएका कार्यक्रम कृषकलाई वितरण गर्ने प्रणालीको बारेमा यहाँले जानकारी गराइसक्नु भएको छ। अनि यो समग्र किसानहरूले चाहिँ पालिकामा यो खेती लगाउँदा देखिने रोगहरूको चाहिँ के छ, जानकारी गराउनुहुन्छ कि हुन्न? कस्ता रोग देखा पर्छन्? धेरै मात्रामा यो पटक योभन्दा अघिल्ला वर्षहरूमा नदेखेको गहुँ बालीमा सिन्दुरे रोग देखियो भन्ने हामीले कतै कतै सुन्नमा आएको छ। पालिकाले कसरी हेरिरहेछ?
त्यो चाहिँ किसानहरूले अब हामीसँग माग गर्नु भएकोलाई हामीले अलिअलि विषादी पनि वितरण गरिराखेका छौँ।
हजुर
किसानहरू पनि अब यो वर्ष किसानले मात्र नभएर अब मौसमको कारणले पनि एउटा सिन्दुरेको रोग प्रकोप अलि देखिएछ। गहुँ पहिला छर्ने कृषकहरूकोमा सिन्दुरेको रोग कम देखिएछ भने पछि जब मङ्सिर लागिसकेपछि छर्नुभयो उहाँहरूकोमा चाहिँ एउटा गहुँमा चाहिँ सिन्दुरे रोग देखा परेछ।
हजुर
यो चाहिँ मौसमको कारणले पनि एउटा र अब यो वर्ष पर्याप्त पानी पर्न नसकेको कारणले पनि गाउँमा चाहिँ प्रकोप देखिएको।
हजुर
माग भएका कृषकहरूलाई हामीले विषादी भएसम्म उपलब्ध गराएका छौँ।
हजुर।
र
किसानहरू पालिकासँग र प्राविधिकसँगको उस सम्पर्कमा चाहिँ आउनु पर्यो भन्ने यहाँको आशा होइन त?
हजुर हजुर।
सिन्दुरे रोग नियन्त्रण गर्न चाहिँ कसरी सकिन्छ त सर?
अब एउटा चाहिँ मौसमकै कारण भइगयो, दोस्रो कुरा चाहिँ अब किसान पनि सचेत हुनु पर्यो, विषादी प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर
विषादी प्रयोग गर्दाखेरि एक पटक मात्र होइन, कम्तीमा 2 देखि 3 पटकसम्म विषादी प्रयोग गर्नुपर्ने हुन्छ, त्यसलाई नियन्त्रण हुन्छ।
हजुर, पक्कै। अरू के छ? यो अलैँची पछिल्लो समय केही वर्ष अगाडिसम्म निकै कालो सुनको रूपमा बिक्री हुने अलैँची चाहिँ हिजो आज मासिँदै गएको छ। भएको अलैँचीहरूमा नि रोग लाग्ने, रोगतिर लाग्ने, सुक्ने भएको किसानहरूका गुनासा हामीले सुन्छौँ। यो चाहिँ किसानहरूले कसरी नियन्त्रण गर्न सक्छन्?
हजुर,
अलैँचीको संरक्षण कसरी गर्न सकिन्छ त सर?
अलैँचीको संरक्षण गर्न सकिन्छ। अब यो किसानहरू नै अलिकति के भन्नुहुन्छ भने सचेत नभएको कारणले पनि एउटा मासिँदै गएको छ र त्यसलाई व्यवस्थापन गर्न नखोज्ने।
हजुर,
पहिला बढी मूल्य आयो उहाँहरूले राम्रोसँग व्यवस्थापन गर्नुभयो, अहिले व्यवस्थापन गर्न छोड्नुभयो।
छोड्नु भयो।
अलैँचीलाई अलिकति सेपिलो एरियामा खेर गएको जग्गामा उत्पादन हुँदा किसानहरूलाई फाइदा नै छ छन चाहिँ, तर उहाँहरूले यसको व्यवस्थापन गर्न छोडेको कारणले र अलिअलि रोगहरू पनि देखा परेको कारणले डढेलो लगाइदिने ती कारणहरूले चाहिँ मासिँदै गएको हो।
हजुर। निरोज सर, यो अब मौसम सिजन अनुसार अब प्राय वैतेश्वरका सबै भूभागमा मकै छर्ने समय भएको छ।
हजुर
अघिल्ला वर्षहरू पनि फौजी किराको प्रकोपले धेरै किसानहरू मारमा परेका थिए।
हजुर।
यो पटक मकै छर्नुभन्दा अगाडि नै यहाँलाई हामीले रेडियोमा निम्ताएर यो मकै बालीमा लाग्ने फौजी नियन्त्रण गर्न चाहिँ वैतेश्वरका किसानले कसरी सक्छन्?
अब यो अलि सहज चाहिँ छैन नै।
हजुर
सबै कृषकहरूले अहिले बिउ चाहिँ विदेशी हाइब्रिड बिउहरू लगाउनुहुन्छ। एउटा विदेशी बिउहरू लगाएको कारणले भित्रिराखेको छ र फेरि मौसमको कारणले पनि यो किरा आफसे आफ गर्मी सिजन पर्छ, किराहरूको वृद्धि विकास भइराखेको हुन्छ।
हजुर
त्यो भएको कारणले हामीले किसानहरूलाई चाहिँ सचेत गराउन चाहिँ सकिन्छ।
हजुर
उहाँहरूले चाहिँ सकभर चाहिँ विदेशी बिउ नलगाउने र यहाँको स्थानीय उन्नत जात अथवा मूल बिउ खोजेर लगाउनु भयो भने त्यसमा अलिक कम लाग्छ।
हजुर। यहीँको स्थानीय बिउ। हजुर
र किराहरूले पनि यो मौसम बढ्ने बित्तिकै चाहिँ गर्मी भएको सिजनमा उनीहरू चाहिँ एकदम सक्रिय भएको कारणले चाहिँ यो मकै बालीमा लाग्ने नै हुन्छ। मकैदेखि सबै धान गहुँ मकै सबै बालीमा लाग्छ लाग्न चाहिँ, तर मकैमा चाहिँ अरू बाली केही पनि हुँदैन, पालुवा चिज अब एकदम कमलो हुन्छ, मकैको गुबा खाइदिने काम यो किराले गर्छ।
हजुर
यो किरालाई चाहिँ अब किसानै सचेत भएर नियन्त्रण गर्न अघि सर्नुपर्छ।
हजुर, पक्कै कार्यक्रमको अन्तिम अन्तिममा नै छौँ हामी। कार्यक्रम वैतेश्वर संवादमा आज हामीसँग कृषि प्राविधिक निरोज पाण्डेजी हुनुहुन्छ। वैतेश्वर गाउँपालिकाको सहायक प्राविधिक हुनुहुन्छ उहाँ। वैतेश्वर गाउँपालिकाको 1 देखि 8 वडा यहाँले काम गर्दै लामो समय वैतेश्वर गाउँपालिकाको कृषि प्राविधिकको रूपमा काम गर्दै हिँडिरहँदा, यहाँले डुलिरहँदा फिल्डमा गएर अनुगमन गर्दाखेरि समग्रमा वैतेश्वर गाउँपालिकाको वडा नम्बर 1 देखि 8 सम्म चाहिँ कुन कुन विशेष वडाको हिसाबले या खेतीको हिसाबले यहाँले धेरै मात्रामा खेती हुने चाहिँ के के पाउनुभयो सर? उत्पादन कस्तो छ?
धन्यवाद सुभाषजी। हाम्रो उत्पादन यहाँ अघि नै मैले भनेकै यहाँको उत्पादनले हाम्रो यो वैतेश्वरवासीलाई पक्कै पुग्छ।
हजुर।
अब धेरै किसानहरूले छोड्नु भएको छ। 1 देखि 8 सम्मको हाम्रो हावापानी उष्णदेखि समशीतोष्ण हावापानी भएको कारणले सबै बालीहरू तरकारीदेखि फलफुलदेखि लिएर खाद्यान्न बाली सबै उत्पादन हुन्छ। र विशेष गरेर चाहिँ हाम्रो अब क्षेत्रकै हिसाबमा हेर्ने हो भने वडा नम्बर 1 मा धान, मकै, गहुँ, आलु, सुन्तला, किवी जस्ता बालीहरू प्रशस्तै भएका छन्।
हजुर।
र त्यसै गरेर 2 मा पनि प्रमुख रूपमा चाहिँ मकै, धान, गहुँ, कोदो साथै अकबरे खोर्सानी, सुन्तला, अम्बाहरू जस्ता फलफुल लगाइरहनु भएकै छ। त्यति गर्दा पनि कृषकहरूले चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ नि, सबै कुरा सबै चिज लगाउन खोज्ने, व्यावसायिक रूपमा नजानी परम्परा तरिकामै लगानी गरिरहनु भएको छ।
हजुर। पुरानै खेती प्रणालीलाई अहिले पनि त्यही उहाँहरूले अहिले निस्केको उन्नत जात उन्नत बिउहरू लगाउन चासो दिनु भएको छैन।
हजुर
पुरानै खेती प्रणालीलाई अपनाएर पुरानै परम्परागतै बिउै लगाउँदै त्यही पुरानै खेती प्रणालीमा किसान हुनुहुन्छ भन्नुहुन्छ यहाँले, होइन त?
हजुर। त्यसै गरेर अब हाम्रो क्षेत्रको हिसाबमा हेर्ने हो भने सबै वडामा धान, मकै, गहुँ, कोदो, अलैँची प्रशस्त मात्रामा हुन्छ। जस्तै यो 3 मा चाहिँ हाम्रो पशुपालनको लागि पनि राम्रो छ, अमृसो खेती टन्न छ। अब अलिकति हावापानी पनि राम्रो छ र एकदम ओसिलो जग्गा छ कि त्यसमा चाहिँ घाँसपातको पनि राम्रो व्यवस्था भएको कारणले अब धेरै किसानहरू कस्तो हुन थाल्नुभयो भने अल्छी हुन लाग्नु भएको छ।
हजुर। हजुर। हजुर।
वस्तु भाउ नपाल्ने, रासायनिक मल ल्याएर हाल्ने, खेती पनि सकभर थोरै गर्ने, त्यस्तो प्रविधि बढेको छ। पर्याप्त मात्रामा चाहिँ हामीले मेहनतका साथ गर्ने हो भने 1 देखि हाम्रो 8 वडामा सबै उत्पादन हुन सक्छ।
हजुर, पक्कै पनि। यहाँले अघि सुन्तलाको कुरा गरिरहँदा सुन्तला खेतीमा चाहिँ औँसा किराको प्रकोप देख्छौँ हामी बेला बेलामा।
हजुर हजुर।
यो रोग नियन्त्रण गर्न चाहिँ किसानले वडा नम्बर 1 मै हो मुख्य गरी सुन्तला उत्पादन हुने, के गर्न सकिन्छ सर?
किसानहरू एकजनाले मात्रै गरेर हुँदैन यो सुन्तलाको लागि चाहिँ।
हजुर।
यो औँसा किरा नियन्त्रणको लागि चाहिँ अहिले फुल फुल्ने अवस्थामा किसानहरूले आफैले अथवा पालिकासँग पनि अनुरोध गर्न खासै कोही आउनुभएको छैन।
हजुर। हजुर।
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने प्रोटिन बेड भन्ने पाउँछ, त्यो लिटरको हिसाबमा आउँछ, ग्रिज जस्तो हुन्छ।
हजुर। हजुर।
अब सुन्तला लगाउने किसानहरूले चाहिँ प्रायले सबैले एक बोटमा त्यो प्रोटिन बेड दल्ने र एक बोट छोडेर अर्को बोटमा प्रत्येक त्यसरी दल्नु हो भने प्रोटिन बेड भन्ने विषादीको नाम हो, त्यसले चाहिँ किरा नियन्त्रण गर्छ।
हजुर।
त्यो किरा नियन्त्रण भइसकेपछि चाहिँ उहाँहरूले औँसा किराबाट चाहिँ अलिकति छुटकारा हुन सक्नुहुन्छ। तर एउटा किसानले मात्र गरेर हुने सम्भावना छैन। यो अमिलो जातमा सबैले गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो किरा चाहिँ लगभग दिनमै 100 मिटरसम्म दौडिने हुन्छ। त्यो किरालाई प्रोटिन बेड ल्याएपछि पासो जस्तो उहाँ त्यो गन्ध मनपर्छ, उसले खान्छ र त्यसलाई नियन्त्रण गर्न सकिन्छ।
हुन्छ, हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा यहाँलाई अब केही कृषकहरूले सामाजिक सञ्जालतिर लेखिराखेको देख्छौँ हामी, प्राविधिकहरूको सल्लाह पाइएन, बाली नाली रोग किराले नष्ट भयो भन्नुहुन्छ। के छ पालिकाले सबै वडामा प्राविधिकहरू हुनुहुन्छ?
लगभग अब सबै वडामा उपलब्ध गराउन सकिन्छ, सबै वडामा हुनुहुन्न हाम्रो प्राविधिक।
हजुर।
जे होस् अब नभएको वडामा जस्तै 6 नम्बर, 8 नम्बर, 5 नम्बरमा चाहिँ हामी यहीँबाट र अर्को वडाको प्राविधिकलाई अथवा त्यहाँ बोलाएर पनि समस्या समाधान गराउन सकिन्छ।
हजुर।
अब किसानहरूको सकभर चाहिँ खासै मागै हुँदैन प्राविधिकको।
हजुर। हजुर।
प्राविधिक बस्नुभएको वडामा पनि अब कृषिको कामभन्दा अरू नै काममा व्यस्त हुनुहुन्छ, चलानी दर्ता गर्ने त्यस्ता काममा हुनुहुन्छ प्राविधिकहरू।
हजुर।
उहाँहरूसँग समन्वय गरेर अथवा उहाँहरूले सम्पर्क गराउन सकिन्छ र उहाँहरूले सेवा दिन सक्नुहुन्छ।
हजुर, प्राविधिकको सम्पर्कमा चाहिँ किसान पुग्नु पर्यो भन्न चाहनुहुन्छ।
पुग्नु पर्यो। हजुर।
हुन्छ, अन्तिममा वैतेश्वरका समग्र किसानलाई के भन्न चाहनुहुन्छ?
अब किसान अलिकति मेहनती हुनुपर्छ, लगानी थोरै भए नै गर्नै पर्छ।
हजुर।
उहाँहरूको लगानी भयो भने माया पनि हुन्छ। धेरै जस्तो अनुदानको कार्यक्रममा म यसो विचार गर्छु, किसानहरूको माग अत्यन्तै हुन्छ, हामीले वितरण गर्नै सकिँदैन। त्यो भएको कारणले उहाँहरूको पनि लगानी भइसकेपछि अलिकति मेहनत गर्नुपर्छ। अब किसानलाई चाहिँ सबै उत्पादन हुने भएको कारणले आफू मेहनती भएर काम गर्नुभयो भने उहाँहरूको घर परिवार, बालबच्चा, पछिको भविष्यलाई सहित राम्रो हुन्छ भन्छु म चाहिँ।
हजुर, हुन्छ। कार्यक्रममा यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद छ। अन्तिममा हामीलाई रेडियो मार्फत केही प्राविधिक त्यस्ता छुटेका यहाँले भन्न चाहेका केही शब्द छन् भने राख्न सक्नुहुनेछ।
धन्यवाद। यो अन्तिममा म के भन्छु भने किसानहरू चाहिँ वडा वडामा गएर सम्पर्क गर्नु अथवा हामीसँगै सम्पर्क गर्दाखेरि पनि कति सेवा सुविधा उहाँहरूलाई चासो लागेका कुराहरू हामीले बताउनेछौँ। र धेरै कुरा चाहिँ म केही भन्न गइरहेको छु भने किसानहरू नै हामीसँग समन्वयमा आउनुपर्ने हुन्छ।
हजुर, हुन्छ, धन्यवाद सर निरोज सर। कार्यक्रम वैतेश्वर संवादमा आजको हाम्रो साथमा हुनुहुन्थ्यो वैतेश्वर गाउँपालिकाका सहायक कृषि प्राविधिक निरोज पाण्डे सर हुनुहुन्थ्यो। उहाँलाई विशेष धन्यवाद छ।
आदरणीय श्रोता साथी, यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव पठाउन सक्नुहुनेछ। साथै यस कार्यक्रमको विषयमा सम्बन्धित केही गुनासो वा जिज्ञासाहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 049 590 041मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा आफ्नो गुनासो तथा समस्या र सुझावलाई टिपाउन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमका अतिथि निरोज पाण्डे, प्राविधिक मित्र दीपक तामाङ सँगै कार्यक्रम प्रस्तुत म सुभाष बस्नेत पनि बिदा चाहन्छु। नमस्कार। रेडियो वैतेश्वर सुन्दै गर्नुहोस्।